प्रहरी सक्षम छ, दक्ष छ, व्यावसायिक छ, बलियो सङ्गठन छ, यसमा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। तर के भनेपछि अलिकति तितो सत्य पनि छ यो कुरा, हामीले प्रहरीमाथि धेरै राजनीति गरेर आइरहेका छौँ। यसकारण पनि नेपाल प्रहरीको जो एउटा पोजिसन थियो त्यो पोजिसनलाई विभिन्न तरिकाले भत्काउने कामहरू हामी सबै लागेर बारम्बार हामीले गरिरहेको अवस्था पनि छ। म भन्न चाहन्छु, सबभन्दा पहिला त हामीले के गर्यौँ भने 32 वर्ष सेवा अवधिमा 30 वर्ष बनाएर आइजिपीलाई हटाउने काम गर्यौँ। कुनै बेलामा के भने बनेको 36 दिनमै महानिर्देशक आइजिपीलाई अन्यत्र सरुवा गरेर पनि हामीले त्यो काम गर्यौँ। फेरि आइजिपी नै के भने अदालतबाट आएर जितेर दुई पटक आइजिपी बन्ने परिस्थिति पनि बनेको अवस्था पनि हाम्रो इतिहासमा कायम छ। कहिले हामी 17 महिना के भने कनिष्ठलाई पनि के गर्छौँ भने एक महिना अघि एआइजी बनाएर आइजिपी बनाएको इतिहास पनि हामीसँग धेरै कुराहरू छ। कहिले हामी एक नम्बरलाई नबनाएर 3 नम्बरलाई 2 नम्बरलाई बनाउँदै अदालतसम्म एउटा के भने सम्मान्य अदालतसम्म पुर्याएको इतिहास पनि छ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्तो परिस्थितिमा नेपाल प्रहरीले कसरी काम गरिरहेको होला भन्ने मलाई यो ऐन बनाउँदाखेरि त्यतातिर पनि गृहमन्त्रीदेखि सबैको ध्यान जाओस् भन्ने मेरो धेरै धेरै ठुलो आग्रह पनि छ। यो लामो श्रृङ्खला पनि छ। यसरी कमान्ड एन्ड कन्ट्रोललाई चल्नुपर्ने सङ्गठनलाई टोटल राजनीति भित्र राखेर हामीले काम गर्दाखेरि के अवस्था होला, त्यसैले म भन्न चाहन्छु चेन अफ कमान्ड प्रभावित भएको अवस्था पनि छ। अहिलेको स्थितिमा त्यही परिस्थिति हो। आइजिपी नियुक्ति गर्ने सरकारको स्वाधिकार त हो पनि, तर के अधिकार छ भन्दैमा निष्पक्ष र सन्तुलित ढङ्गले नगरेर अदालतै पुर्याउने तरिकाले जो गरिन्छ, यसले गर्दाखेरि नेपाल प्रहरीलाई अत्यन्त कमजोर अवस्थामा अहिले पुर्याएको अवस्था पनि हो। तर के भने नियमावलीलाई हतियार बनाएर पटक पटक संशोधन आफू खुसी मन परी तरिकाले यो अवस्था ल्याइएको अवस्था हो भन्ने कुरा म तपाईँहरूका बीचमा कति पनि सङ्कोच नमानेर म राख्न पनि चाहन्छु।